दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाइ पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। आज मैले कक्षा 9 को सारङ्गीमा देश भन्ने कविता लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई यो कुराहरू पनि सबैलाई थाहा छँदैछ। यस विषयवस्तुमा आज केन्द्रित रहनेछु। मैले कविताको लय यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति माग्दै अब विषयवस्तुतिर लाग्छु। यो कविता सारङ्गीमा देश कविता धीरेन्द्र महर्षिले लेख्नु भएको हो। यहाँ हाम्रो सबै जात जाति, भाषा, वेशभूषा सबै कुराहरूलाई समेटेर यो कवितामा ल्याइएको छ। यो कविताले जात जाति, भाषा भाषी, कला संस्कृति, हाम्रो धर्म संस्कृति सबै कुराहरूलाई समेट्ने प्रयास गरेको पाइन्छ। ल आउनुहोस् दर्शकवृन्द, आजको यो कविता लयबद्ध वाचन गरौँ। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँगै सधैँ रुन्छ हाँस्छ। सिर्जनामा रम्दै अनि साधनामा जम्दै, पौरखीका पसिनाको सुबासमा नाच्छ। बक्खु भ्याङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् वीर पाखा। स्वाभिमानको मियो माथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। जन्मे यही बुद्ध अनि भृकुटी र सीता, यही माटामा कर्म योग सिकाउँछ गीता। ज्ञान भूमि तपोभूमि सपनो भूमि यही, गर्व साथ गाउने गर्छ जय धरती माता। जता हेऱ्यो त्यतै देख्छ विशेषै विशेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरो पर्छ हाम्रो सगरमाथा। समृद्धिको शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानव रूपी फलाउन पाथी। सिङ्गो धरती सजाउने स्वर्णिम परिवेश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। यसरी यहाँहरूले पनि म सँगसँगै पक्कै पनि कविता गाउनुभयो होला। योभन्दा यहाँहरूको स्वर अत्यन्त राम्रो छ, मिठो छ, अझै मजाले गाउन सक्नुहुन्छ। सर म्याडमहरूले पनि हजुरहरूलाई योभन्दा एकदम आनन्द तरिकाले, मिठो सङ्गीतमय तरिकाले पक्कै पनि गाइसक्नुभयो होला, पढिसक्नुभयो होला। यहाँहरूले पनि आफ्नो झ्याउरे भाकामा, जुनसुकै भाकामा पनि तपाईँहरूले यो लान सक्नुहुन्छ। यो एकदम आनन्दको गीत छ, तर यसले हाम्रो सारा गौरव गाथालाई यसले समेट्न खोजेको छ।
आउनुहोस् दर्शकवृन्द या विद्यार्थी भाइबहिनी वा शिक्षक साथीहरू, आज म यो सारङ्गीमा देश कविताको सारांश लिएर यहाँहरूलाई प्रस्तुत गर्दैछु। अब सारङ्गीमा देश कविताको सारांश। धीरेन्द्र महर्षिद्वारा रचित सारङ्गीमा देश कविता नेपाली लोकवाद्य सारङ्गी मार्फत देश, समाज र जनजीवनको गहिरो चित्र प्रस्तुत गर्ने कविता हो। कवितामा सारङ्गी केवल सङ्गीतको साधन होइन, यो देशको प्रतीक बनेको छ। सारङ्गीको धुनमा गाउँका खेत, बारी, गोठ, जनताको दुःख, सन्तोष, बिछोड र प्रेम मिसिएको छ। सारङ्गी बजाउने व्यक्तिले आफ्ना बाल्यकालका सम्झना, बुवा आमाको माया, जीवनका पीडा र सङ्घर्षलाई तानमा मिलाएर पोख्दछ। उसले सङ्गीतको माध्यमबाट आफ्ना भावना मात्र होइन, सम्पूर्ण देशको कथा पनि सुनाउँछ। सारङ्गीको मधुर आवाजले नेपाली जनताको पीडा, संस्कार र पहिचान जीवित राखेको छ। कविले यस कविता मार्फत भन्न खोजेका छन् कि देश केवल भौगोलिक सीमामा होइन, जनताको आत्मा, संस्कृति र सङ्घर्षमा बस्छ। सारङ्गी जस्तै मौलिक परम्परा, श्रम र भावना नै देशका असली पहिचान हुन्। त्यसैले यो कविता नेपाली संस्कृति, आत्मगौरव र देशको सशक्त अभिव्यक्ति हो। यसरी यहाँहरूले लेख्न सक्नुहुन्छ। योभन्दा पनि अरू तरिकाले अझै राम्रोसँग पनि यहाँहरूले लेख्न सक्नुहुन्छ है त। अब हामी अभ्यासतर्फ लागौँ। अभ्यासमा रहेको शब्द भण्डार, शब्द भण्डारमा पनि पहिलो 1 नम्बरमा दिएको छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र यतापट्टि अर्थ दिएको छ। शब्दमा सारङ्गी, सारङ्गीको तारमा रेटेर बजाइने एक प्रकारको नेपाली बाजा। सङ्घर्ष, समस्यासँगको जुदाई, कठोर परिश्रम, यसको अर्थ त्यो हुन्छ। पौरख, उद्यमशील। अनि त्यस्तै गौरव, इज्जत, प्रतिष्ठा। अनि धरती अथवा धरती, पृथ्वी, जमिन। समृद्धि, उन्नति, प्रगति। स्वर्णिम, सुन जस्तो चम्किलो, सुनौलो। अब त्यस्तै गरेर 2 नम्बरमा दिएका शब्दका पर्यायवाची शब्द कविताबाट खोजेर लेख्नुहोस्। हिमचुली, नयन, वासना, सृष्टि, तातो, टाकुरा। उत्तरमा हिमचुली हिमाल, नयन आँखा, वासना सुवास, सृष्टि सिर्जना, तातो न्यानो, टाकुरा शिखर है त। अब त्यस्तै 3 नम्बरमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। अब यसमा स्वाभिमान, भावना, जन्मभूमि, गाथा, परिवेश दिएको छ। उत्तरमा स्वाभिमान, हाम्रा पूर्वजहरूले जस्तै हामीले पनि स्वाभिमानमा धक्का पुग्ने काम गर्नु हुँदैन। भावना, हामीमा सदैव सकारात्मक भावना हुनु पर्छ। ज्ञानभूमि, नेपाल आदिकालदेखि नै ज्ञानभूमि हो। गाथा, नेपालीहरूको वीरतापूर्ण गाथालाई जीवन्त राख्नु पर्दछ। परिवेश, नेपालको परिवेश मनोरम छ। यसरी बनाउन सक्नुहुन्छ। अब बोध र अभिव्यक्ति, बोध र अभिव्यक्तिमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अब सपना भूमि, भ्याङ्ग्रा, बुद्ध, ज्ञान, प्रकृति, स्वर्णिम। दिएका प्रश्नहरूको उत्तर भन्नुहोस्। क नम्बरमा सारङ्गीमा देश कविता जम्मा कति पंक्तिमा रचना गरिएको छ अथवा रचना भएको छ भन्दा सारङ्गीमा देश कविता जम्मा 26 हरफ वा पंक्तिमा रचना भएको छ। ख नम्बरमा कविताको जन्मे यही बुद्ध अनि भृकुटी र सीता पंक्तिमा कति अक्षर छन्? कविताको जन्मे बुद्ध, जन्मे यहाँ बुद्ध अनि भृकुटी र सीतामा 14 सीता पंक्तिमा 14 अक्षर छन्। कवितामा बक्खु भ्याङ्ग्राको प्रसङ्ग कतिौँ श्लोकमा आएको छ? उत्तरमा कवितामा बक्खु भ्याङ्ग्राको प्रसङ्ग तेस्रो श्लोकमा आएको छ। अनि घ नम्बरमा कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पंक्ति कति पटक आएको छ? कवितामा गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने पंक्ति 5 पटक आएको छ। ङ नम्बरमा अनुप्रयास मिलाउन पंक्तिको अन्त्यमा दिएका देश, मधेस, बाँच्छ जस्तै गरी अरू 3 जोडी शब्द पाठबाट खोजेर भन्नुहोस्। उत्तरमा माथि, पाथी, काखा, भिरपाखा, गाथा, सगरमाथा यसरी राख्न सकिन्छ। अब 4 नम्बरमा दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पंखा बनी बस्छन् भिर पाखा। स्वाभिमानको मियोमाथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। यसलाई चाहिँ अब हामीले यो कवितांश पढेर उत्तर दिनुपर्ने छ। प्रश्नहरू क नम्बरमा तराईले हिमाललाई न्यानो दिन्छ किन भनिएको हो? उत्तरमा हिमाली क्षेत्रमा तराई क्षेत्रका अन्न पुगेर हिमालवासीले जीवन निर्वाह भएकाले तराईले हिमाललाई न्यानो दिन्छ भनिएको हो। यस कवितांशमा पिरतीको दियो कुन अर्थमा आएको छ? उत्तरमा यस कवितांशमा पिरतीको दियो एक अर्काप्रति सहयोग, सद्भाव तथा छलछाम नभएको अर्थमा आएको छ। तथा है, यो तथा तथ भएछ तथा। ग नम्बरमा मधेसका लागि पंखाको काम केले गरेको छ? मधेसका लागि पंखाको काम पहाडका भिर पाखाले गरेको छ। 5 नम्बरमा दिएका कवितांशलाई गद्यमा रूपान्तरण गर्नुहोस्। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश भन्ने छ। यसलाई अब उत्तरमा कसैको पनि भावनामा ठेस नलागोस् है, यो नेपाली सारङ्गीमा देश गाउँदै आयो भनेछ भने प्रकृतिको सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरोपस हाम्रो सगरमाथा। अब यसको चाहिँ उत्तरमा प्रकृतिले अमर गौरव गाथा सम्झाउँछ, हाम्रो सगरमाथा संसारकै शिरोपस हो। अब 6 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। सबै नेपालीको भावनालाई सम्मान गर्न के के गर्नुपर्छ? उत्तरमा कवितामा सारङ्गीमा देशमा कवि धीरेन्द्र महर्षिले सारङ्गीको धुनलाई नेपालको प्राकृतिक दृश्य र संस्कृतिसँग जोडेर प्रस्तुत गरेका छन्। सारङ्गीको सङ्गीतले कविको हृदयमा देशप्रतिको गहिरो प्रेम र सम्झना उत्पन्न गर्छ। कवितामा देशप्रतिको सम्मान, स्मरण र मायाको भावना प्रकट गरिएको छ। सारङ्गीको मधुर आवाजले कविको मनमा नेपालका गाउँ, सहर, संस्कृति र भाषा सम्झाउने गर्दछ। सारङ्गीको धुनलाई देशप्रेमको प्रतीकका रूपमा प्रस्तुत गर्दै कविले नेपाली एकता र समाजका विविधताहरूको सम्मानका बारेमा बताउनु भएको छ। यस कविता मार्फत कवि देशको समानता र संवेदनशीलताका पक्षलाई उजागर गर्दै सबै नेपालीको भावना सम्मान गर्नुपर्ने सन्देश दिन्छन्।
ख नम्बरमा पौरखीका पसिनाको सुवासमा नाच्छ भन्नुको आशय के हो? उत्तरमा पौरखीका पसिनाको सुवासमा नाच्छ भन्ने वाक्यको आशय श्रम र समर्पणको महत्त्वलाई उजागर गर्ने हो। यहाँ पौरखी भन्नाले ती व्यक्तिहरूलाई जनाउँछ जसले कडा मेहनत र सङ्घर्ष गर्दछन्। कवि भन्न चाहन्छन् कि ती व्यक्तिहरूको पसिनामा जसको आफ्नो परिश्रम र तपस्याले समाजको विकास र समृद्धिमा योगदान पुर्याउँछन्, एक विशेष सम्बन्ध छ। यो सुवास मात्र उनको मेहनतको परिणाम होइन, त्यसले समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। यसका माध्यमबाट कवि यसलाई व्यक्त गर्न चाहन्छन् कि श्रम र सङ्घर्षमा कुनै हल्का कुरा छैन। पौरखीका पसिनामा नाच्नु भनेको समाजमा परिश्रमको महत्त्व र योगदानलाई सम्मान गर्नुपर्छ। यसलाई विद्यार्थीहरूले पनि बुझ्नुपर्छ कि कठिन परिश्रम र समर्पणका परिणाम सधैँ उत्कृष्ट हुन्छन् र यसले मात्र जीवनमा सफलता र समृद्धि ल्याउँछ। अब ग नम्बरमा कवितामा नेपालका कस्ता कस्ता सांस्कृतिक विशेषता उल्लेख गरिएको छ? उत्तरमा सारङ्गीमा देश कवितामा नेपालका विभिन्न सांस्कृतिक विशेषताहरूको उल्लेख गरिएको छ। कवि धीरेन्द्र महर्षिले आफ्नो कविता मार्फत नेपालका लोक संस्कृति, परम्परा र सांस्कृतिक विविधतालाई उजागर गरेका छन्। कवितामा सारङ्गीको सङ्गीतलाई माध्यम बनाउँदै कवि नेपाली जनजीवनको सङ्गीत र नृत्यको महत्त्वको सम्मान गर्दछन्। उनले लोक सङ्गीत, सारङ्गी बजाउने परम्परा र नेपाली संस्कृतिको मौलिकतालाई चित्रित गर्दछ। कविता मार्फत नेपाली परिवारको स्नेह र सांस्कृतिक आस्थाहरूलाई पनि महत्त्व दिएको छ। कवि नेपालीहरूको सपना र सङ्घर्षलाई कदर गर्दै संस्कृतिका हरेक पक्षलाई सम्मान गर्दै सांस्कृतिक धरोहरको रक्षा गर्नुपर्ने सन्देश दिन्छन्। यस कवितामा नेपाली संस्कृतिको विविधता, मूल्य र परम्परालाई सम्मान गर्नुपर्ने कुरा व्यक्त गरिएको छ। अब 7 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। नेपाललाई सगरमाथाको देश र नेपालीलाई सगरमाथाको देशका नागरिक भनेर संसारभर चिनाउने विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो गौरव हो। विश्वको ध्यान आकृष्ट गर्ने यस सगरमाथाको प्राकृतिक मनोरम छटाले मोहित नहुने को पो होलान् र? हिमालको सुन्दरता तस्बिरमा हेर्न जति सजिलो छ, नजिक पुगेर दृश्य अवलोकन गर्नु त्यति सहज छैन। त्यसमा पनि धरतीको स्वर्गका रूपमा रहेको सगरमाथाको आरोहण अझै कठिन र चुनौतीपूर्ण छ। तीव्र इच्छा शक्ति छ भने सपना साकार हुन समय पनि लाग्दैन। धेरैले सर्वोच्च शिखर सगरमाथा चढ्ने सपना देखेका हुन्छन्। नसके कम्तीमा 5364 मिटरको उचाइमा रहेको सगरमाथाको आधार शिविरसम्म भए पनि पुग्ने धोको राख्छन्। आधार शिविरमा पुग्नका लागि दोलखाको जिरी र सोलुखुम्बुको सल्लेरीबाट गरिने पदयात्रा लामो छ। काठमाडौँबाट सोझै लुक्ला उडान गरी आधार शिविरमा छरितो पदयात्रा पनि गर्न सकिन्छ। आधार शिविरबाट विश्वकै अग्लो सगरमाथा 8848.86 मिटर नजिकबाट छर्लङ्ग देखिने हुँदा यो आधार शिविर सबैका लागि लोकप्रिय गन्तव्य बन्दै गएको छ। शेर्पा संस्कृति, हिम झरनाको दृश्य, ऐतिहासिक बौद्ध गुम्बाको दर्शन तथा हिम नदीको मनोरम दृश्यले आधार शिविरको यात्रालाई थप रोचक बनाउँछन्। त्यसैले पनि धेरै विदेशी र स्वदेशीका लागि सगरमाथा आधार शिविरको पदयात्रा उच्च प्राथमिकतामा पर्ने गर्छ। हजारौं पदयात्री हरेक वर्ष यहाँ पुग्छन्। उनीहरू सगरमाथा र सेरोफेरोको सौन्दर्यलाई आँखाका नानीभित्र लुकाउँदै आनन्द तिरेकामा डुब्छन्।
आनन्द तिरेकामा डुब्छन्। यहाँ एउटा लेख छ, यसैको आधारमा हो प्रश्नहरू छन्। उत्तर दिनुहोस् छ क नम्बरमा, क कमा नेपाली विश्वभर कुन नामले चिनिन्छन् भन्दा नेपालीहरू विश्वभर सगरमाथाको देशका नागरिकका नामले चिनिन्छन्। आ नम्बरमा कुन कुन ठाउँबाट सगरमाथाको आधार शिविर पुग्न सकिन्छ? यसमा चाहिँ उत्तरमा दोलखाको जिरी र सोलुखम्बुको सल्लेरीबाट पदयात्रा गरी काठमाडौँबाट सोझै लुक्ला उडान गरी सगरमाथाको आधार शिविर पुग्न सकिन्छ। यी नम्बरमा आधार शिविरसम्मको यात्रालाई थप रोचक बनाउने कुरा के के हुन् भनेका छन्। अब उत्तरमा आधार शिविरसम्मको यात्रालाई थप रोचक बनाउने कुराहरूमा सांस्कृतिक हिम झरनाको दृश्य, ऐतिहासिक बौद्ध गुम्बाको दर्शन, हिम नदीको मनोरम दृश्य हुन्। सगरमाथालाई धरतीको स्वर्ग किन भनिएको होला भन्दा उत्तरमा सगरमाथाको सुन्दरताको भण्डार सगरमाथामा पुग्न कठिन र चुनौतीपूर्ण हुने भएकाले यसलाई धरतीको स्वर्ग मानिएको हो। एकदम सुन्दर पनि छ, धरतीको उच्च ठाउँ पनि हो, त्यस कारणले गर्दा पनि यो राम्रो छ भन्न सकिन्छ। अब ख नम्बरमा भाषिक संरचना पहिचान गर्नुहोस्। अनुच्छेदका स्वर्ग र सपना शब्दका विपरीतार्थ शब्द लेख्नुहोस्, विपरीत अर्थ लेख्नुहोस् भनिएको छ। स्वर्गको नर्क अनि सपनाको विपना। आ नम्बरमा अनुच्छेदबाट हजारौं पदयात्री हरेक वर्ष त्यहाँ पुग्छन् वाक्यलाई इच्छार्थ वाक्य बनाई लेख्नुहोस् भन्दा उत्तरमा हजारौं पदयात्री हरेक वर्ष त्यहाँ पुगुन् इच्छार्थ। यी नम्बरमा धेरैले सर्वोच्च शिखर सगरमाथा चढ्ने सपना देखेका हुन्छन् वाक्यलाई सम्भावनार्थ वाक्यमा वाक्य बनाई लेख्नुहोस् भनेको छ। सम्भावना अर्थ बनाउँदा धेरैले सर्वोच्च शिखर सगरमाथा चढ्ने सपना देखेका होलान्। यहाँहरूले सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। अनि यी नम्बरमा अनुच्छेदबाट दुई दुईवटा हलन्त र अजन्त क्रियापद पहिचान गरी लेख्नुहोस्। यहाँ लेखिहाल्नुहुन्छ। उत्तरमा हलन्त क्रियापद होलान्, हुन्छन्, छन् भने अजन्तमा छैन, लाग्दैन भनेको हलन्तको अन्तिममा खुट्टा काटिएको, अन्तिममा खुट्टा नकाटिएका यस्ता खालका हलन्त र अजन्तका क्रियापदहरू हुन्। अब 8 नम्बरमा दिएको कवितांशको व्याख्या गर्नुहोस्। ज्ञानभूमि तपोभूमि सपनभूमि यही गर्व साथ गाउने गर्छ जय धरती माता भनिएको छ। अब ज्ञानभूमि अब ड्यास ड्यास माता गरिएको छ। अब यसमा चाहिँ लेखिएको छ ज्ञानभूमि तपोभूमि सपनभूमि यही गर्व साथ गाउने गर्छ यही धरती माता भन्ने कवितांशको व्याख्या गर्दाखेरि यो कविता नेपालको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वलाई उजागर गर्ने प्रयास हो। ज्ञानभूमि भन्नाले नेपाललाई शिक्षा र ज्ञानको भूमि भनेर जनाउँछ। नेपालका पुराना धार्मिक स्थलहरू र बौद्धिक परम्पराले यसलाई ज्ञानभूमि बनाएको छ। तपोभूमि भन्नाले तपस्याका लागि उपयुक्त भूमि हो, जहाँ साधकहरूले ध्यान र साधना र धार्मिक आस्थामा रमाउँछन्। नेपालका विभिन्न स्थलहरूले तपस्याका केन्द्रको रूपमा प्रतिष्ठा प्राप्त गरेका छन्। सपनभूमि भनेको एक यस्तो भूमि हो जसमा सम्भावनाहरू, आशा र भविष्यका सपनाहरू पूरा गर्न सकिन्छ। कवितांशले नेपाललाई एक यस्तो भूमि भनेर व्याख्या गरेको छ जसले शिक्षा, तपस्या र आशालाई सम्मान गर्दछ। जय धरती माता भन्नाले कवि नेपालका भूमि र जनतालाई सम्मान र आदर्श अथवा आशीर्वाद दिँदै यसको गौरवको घोषणा गर्दछन्। ज्ञानभूमि, तपोभूमि, स्वप्नभूमि यही पहिले पहिलेका जुन बुद्धले अनि त्यस्तै गरेर ऋषि महर्षिहरूले पनि तपस्या गरेको ठाउँ भएको कारणले गर्दा पनि यो ज्ञानभूमि हो, तपोभूमि हो, सपनोभूमि पनि हो, यो गौरव गाथा हो, धरती माता सबैको प्यारो पनि छ। दिएको बुँदालाई आधार मानी कविताको मूल भाव लेख्नुहोस्। क नम्बरमा सारङ्गीमा सारा नेपालीका कथा व्यथा अभिव्यक्ति अथवा अभिव्यक्त हुनु, हिमाल पहाड र तराईको समभाव, राष्ट्र र राष्ट्रियता सबैभन्दा प्यारो हुन्छ भन्ने धारणा, प्राकृतिक सुन्दरताले भरिपूर्ण पावन भूमिको महिमा, विविधतामा एकता राखी समृद्धतर्फ उन्मुख हुनुपर्ने विचार। अब यसको उत्तरमा चाहिँ कविता सारङ्गीमा देशको मूल भाव देशप्रेम, विविधतामा एकता र समृद्धिको प्रतीकको रूपमा व्यक्त गरिएको छ। कवितामा सारङ्गीलाई नेपाली जीवनका दुःख र सङ्घर्षका प्रतीकको रूपमा चित्रित गरिएको छ। यसले सारा नेपालीका कथा व्यथालाई अभिव्यक्त गर्दै देशका सबै जनताको समस्यासँग जोड्न मद्दत गर्छ। कवितामा हिमाल, पहाड र तराईको विविधता र नेपाली भूमिको अद्वितीय सौन्दर्यलाई महत्त्व दिएको छ। कवि भन्न चाहन्छन् कि यी तीनवटै भूभागको संस्कृति, भाषा र जीवनशैलीका बीचको भिन्नतालाई सम्मान गर्दै एकताको भावना सिर्जना गर्नुपर्छ। यसरी नेपालका भौगोलिक र सांस्कृतिक विविधतालाई सम्मान गर्न आवश्यक छ। अन्ततः कवि नेपाललाई एक पावन भूमिका रूपमा चित्रित गर्छन्, जसमा विविधतामा एकताको भावना भरिएको छ। राष्ट्र र राष्ट्रियता सबैभन्दा प्यारो हुने धारणा प्रस्तुत गर्दै नेपाललाई समृद्धितर्फ उन्मुख गराउन अथवा गर्नको लागि सबै नेपालीलाई एकजुट हुनुपर्ने सन्देश पनि दिन्छन्। यसरी पनि व्याख्या गर्नु सक्नुहुन्छ। योभन्दा अझ राम्रो तरिकाले पनि यहाँहरूले गर्न सक्नुहुन्छ है त। 10मा सारङ्गीमा देश कवितामा रहेको विषयवस्तुबारे कक्षामा छलफल गर्नुहोस्। उत्तरमा सारङ्गीमा देश कवितामा विविधता, सांस्कृतिक र देशप्रेमका विषयहरू प्रमुख रूपमा छलफल गरिएको छ। कवि धीरेन्द्र महर्षिले नेपालका प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको महत्त्वलाई कवितामा उजागर गरेका छन्। सारङ्गीको धुनलाई माध्यम बनाएर कवि नेपाली समाजका विभिन्न पक्षहरू, हिमाल, पहाड र तराईका जीवनशैली, संस्कृति र विश्वासको मिश्रणलाई सम्मान गर्दछन्। कविता हाम्रो देशप्रतिको भावनालाई व्यक्त गर्दछ, जसमा प्रत्येक नेपालीको सङ्घर्ष र उपलब्धि समेटिएको छ। कविता मार्फत कवि नेपाली समाजको सङ्घर्ष र समृद्धिका कण्ठस्थ गीतको रूपमा नेपाली संस्कृति, विविधता र प्राकृतिक सुन्दरतालाई महत्त्व दिन्छन्। सारङ्गीको धुनले समाजमा दुःख र सपनाहरूको चित्रण गर्दछ, जसले राष्ट्रिय एकता र समृद्धको मार्ग खोल्ने सन्देश दिन्छ। यसैगरी कविता एकता र विविधतामा आधारित नेपालको प्रगतिको दृष्टिकोणलाई प्रकट गर्दछ। हो, सारङ्गीमा देश विषयवस्तुहरू, यी विषयवस्तुहरूलाई समावेश गरिएको छ। अब सुनाइ पाठ, पाठ 8मा चाहिँ यो नेपाली ठिटो छ। मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो। अब यसमा चाहिँ खास चाहिँ यसको चाहिँ एउटा गीतै छ। मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो। पसिनाले भिजाउँछ है आफ्नै देशको माटो, आफ्नै पौरखले खान्छ आफ्नो आफू हिँड्ने बाटो यो नेपाली ठिटो। यहाँहरूले जसरी सुन्नुभयो पनि आखिर यो सुनाइ मात्रै हो। अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो यो नेपाली ठिटो। विश्वसित मितेरीको हात फैल्याउने ठिटो, जातिपाती रङ्गभेद मान्दैन यो ठिटो, शोषण रहित समाजको निर्माण गर्ने ठिटो, डर नमानी धक नमानी हिँड्छ छिटो छिटो। यहाँ मैले कविताको एउटा गीतै छ, यहाँहरूले गीत सुन्न पनि सक्नुहुन्छ। यो गणेश रसिक सरले लेख्नु भएको छ। सुनाइ पाठ यही छ, यसलाई यहाँहरूले अझै राम्ररी पढ्न पनि हुन्छ, सुन्नु पनि भयो होला। अब सुनाइ बोलाइ पाठ 1 मा सुनाइ पाठ 8 सुन्नुहोस् र खाली ठाउँमा मिल्ने शब्द राखी भर्नुहोस्। 1 मा ठिटो विश्वलाई खुकुरीको भरमा थर्काउँछ। अनि ख नम्बर नेपाली ठिटोले आफू हिँड्ने बाटो आफै आफ्नै पौरखले खन्छ, आफ्नै पसिनाले देशको माटो भिजाउँछ। ठिटोले राम्रो लगाउनको लागि चोरी गर्दैन। मैले सिधै उत्तर मात्रै लेखिदिएको छु है त। ठिटोले जातिपाती रङ्गभेद मान्दैन, सजिलो पनि छ, त्यही भएर पनि हो। 2 नम्बरमा के आजका सबै नेपाली ठिटाठिटी यो नेपाली ठिटो पाठमा भने जस्तै छन् त? सुनाइ पाठ 8 का आधारमा भन्नुहोस् भन्दा उत्तरमा आजका नेपाली ठिटाठिटी यो नेपाली ठिटो पाठमा भने जस्तै छैनन्। आजको व्यक्तिवादी प्रवृत्ति गाँजेर बाँच्ने समाजमा परनिर्भर भएर बाँच्नेको सङ्ख्या धेरै छ। जे जस्तो छलछाम गरेर भए पनि सङ्घर्ष बिना बाँच्न चाहन्छन्। विदेश प्रिय छन्, चोरीमा पनि पछि पर्दैन, लक्ष्यमा पनि धरमर देखिन्छन्। यसर्थ कवितामा व्यक्त भएको भाव अनुसारको व्यवहार अहिलेका ठिटीमा पाउन गाह्रो छ। अब भाषिक संरचना र वर्णविन्यास रहेको छ। 1 नम्बरमा दिएको अनुच्छेद पढी रेखाङ्कित क्रियापदको भाव पहिचान गर्नुहोस्। अब यहाँ अञ्जना देवी घर जान्छिन्, घर जान्छिनमा यहाँ चाहिँ अन्डरलाइन गरेको छ। हामीले यहाँ रेखाङ्कित भाव बुझ्नुपर्नेछ। घर पुग्न साथ आमाले नानी पढ र खाना खाऊ भन्नुहुन्छ। उनी खाना खान्छिन् र पढ्न थाल्छिन्। उनी मेहनती छिन्। उनको परीक्षा चल्दैछ। उनको परीक्षा राम्रो होस्। उनी परीक्षामा सफल होउन्। परीक्षामा सफल भएपछि उसले जागिर पाउलिन्। उनले जागिरमा राम्रो गर्लिन्। उनको बुवा बढुवा होला। उनको बढुवा भए राम्रो हुन्थ्यो। उनी जस्ता इमान्दारलाई जागिर दिए जनताले सेवा पाउँथे। यसरी यसको यो छ। अब यसको उत्तरमा चाहिँ क्रियापदको भाव बुझ्नुपर्नेछ। यहाँ चाहिँ विशेष गरेर सामान्य अर्थ र सम्भावनार्थका कुराहरू, सङ्केतार्थका कुराहरू, भावहरूलाई यहाँ चाहिँ अर्थ भावका कुराहरू यहाँहरूले बुझ्नु नै हुन्छ। कक्षामा सरहरूले अझै मजाले प्रष्टसँग बताउनु पनि हुन्छ। खान्छिन् के भयो? सामान्य अर्थ। हाल्छिन् के भयो? सामान्य अर्थ हैन। छिन् भनेको के छ? सामान्य अर्थ भइहाल्यो। चल्दैछ भनेको सामान्य अर्थ, यो पनि सामान्य अर्थ नै भइहाल्यो। अनि होस् इच्छार्थक, होउन् इच्छार्थक, पाउलिन् सम्भावनार्थक, गर्लिन् सम्भावनार्थक रहेको छ। अनि जान्छिन् सामान्य अर्थक, होला सम्भावनार्थक। यसरी चाहिँ गर्न सकिन्छ। अनि त्यस्तै गरेर भए हुन्थ्यो सङ्केतार्थ, दिए पाउँथे यो पनि सङ्केतार्थ हो। यहाँहरूले यसको बारेमा कक्षामा अझ विस्तृत तरिकाले सरहरूले बुझाइसक्नु भएको छ। दुई नम्बरमा दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। अञ्जना भात खालिन्, खा सम्भावनार्थक उत्तरमा। अनि सम्भावनार्थको यहाँ के छ? तिमीहरू रसुवा जाओ, आज्ञार्थ बनाउनु पर्नेछ। ऊ मुस्ताङ भ्रमणबाट यो चाहिँ उत्तर मात्रै छ। ऊ मुस्ताङ भ्रमणबाट फर्क्यो, इच्छार्थक भयो। अनि रमेश राम्ररी पढे सफल हुन्छ, सङ्केतार्थ पढ हो, पद भएछ। अनि त्यस्तै गरेर दाई 1 किलो चिउरा दिनुहोस् भनेको आज्ञार्थ हैन, दिनुहोस् भनेपछि दिनुहोस् भने चाहिँ आज्ञार्थको रूपमा दिइछ। हामी सबै फुटबल खेलौँ भनेको इच्छार्थ। उनीहरू कक्षाभित्र आउलान् सम्भावनार्थ। यसरी बनाउन सकिने भयो। 3 मा कवितामा प्रयुक्त 5वटा सामान्यार्थ क्रियापद टिपी इच्छार्थकमा बदल्नुहोस् भनेको छ। सामान्यार्थ, इच्छार्थ, बाँच्छ बाँचुन् इच्छार्थ, अनि हाँस्छ हाँसुन्, अनि त्यस्तै नाच्छ नाचुन्, आयो आउन्, गर्छ गरून्, सामान्यार्थ इच्छार्थ। अब आयो आओस्, अनि त्यस्तै गरेर सुन्छ सुनोस्, अनि उन्छ उनोस्, हाँस्छ हाँसोस्, रुन्छ रोस्। यिनीहरू चाहिँ के हुन् भने यतापट्टि सामान्य अर्थ छ, यतापट्टि इच्छार्थका कुराहरू रहेका छन्। अब त्यस्तै 4 नम्बरमा आज्ञार्थ क्रियापदको प्रयोग गरी साथीलाई पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुहोस् भनिएको छ। यहाँ विद्याधनम सर्वधनम प्रधानमको अर्थ, प्रधानमको मर्म बुझेर प्रवेश ध्यान दिएर पढ, लगनशील हो, कडा परिश्रम गर, तालिका बनाएर पढ, शिक्षक अभिभावकको कुरा मान, नियमित विद्यालय जाऊ, गृहकार्य गर, नआएको सोध, निरन्तर अभ्यास गर, लक्ष्य पुरा गर, भविष्य सार्थक पार। यिनीहरू चाहिँ के हुन् भने आज्ञार्थको प्रयोग गरिएको छ यसमा, यहाँहरूले बुझिसक्नुभयो। अब 5मा समूह क र समूह ख का वाक्य पढ्नुहोस् र त्यसका साथीसँग छलफल गर्नुहोस् भनेको छ। यो छलफलको लागि मात्रै छ। यसमा के दिएको छ? व्याकरणिक नियममा नमिलेको, यतापट्टि मिलेको। काम गर्छ ऊ, ऊ काम गर्छ। राधेश्याम भेट्न भाइ भेट्छ भाइलाई, राधेश्याम भाइलाई भेट्छ। यहाँ चाहिँ सङ्गति कुरा यहाँले बुझिसक्नुभयो। जुनिता राईले उपहार दिन्छन् प्रेमलाई, जुनिता राईले प्रेमलाई उपहार दिन्छन्, हैन। अब यहाँ चाहिँ खेलाडी हुन् उमाकान्त, उमाकान्त खेलाडी हुन्। उसलाई टोल प्रमुख बनायौँ हामीले, हामीले उसलाई टोल प्रमुख बनायौँ। भैँसीको शुद्ध दुध पाइन्छ यहाँ, भैँसीको शुद्ध दुध पाइन्छ यहाँ, हैन। यो लेखिहाल्नुहुन्छ, यो गाह्रो पनि छैन। दिएका वाक्यलाई पदक्रम मिलाएर लेख्नुहोस् भनिएको छ। सानैदेखिको साथीलाई भेट्यो उसले। अब यसमा चाहिँ उसले सानैदेखिको साथीलाई भेट्यो। अद्यावधिक हुँदै गए मान्छेको ज्ञानका कारण। अब यसमा चाहिँ ज्ञानको कारण मान्छे अत्याधिक हुँदै गए। चिसो बढेर निस्कन पनि सकिएन आज बिहान भन्दा आज बिहान चिसो बढेर निस्कन पनि सकिएन। बन्नुपर्छ सबै हामी कर्मशील सधैँभरि। यसमा चाहिँ उत्तरमा हामी सधैँभरि कर्मशील बन्नु पर्छ। प्राकृतिक सौन्दर्यका दृष्टिले धनी छ नेपाल भन्दा नेपाल प्राकृतिक सौन्दर्यका दृष्टिले धनी छ। यो सजिलो छ, यहाँले गरिहाल्नुहुन्छ, कुनै गाह्रै भएन। 7 नम्बरमा दिएका कविताको अंश पढ्नुहोस् र पदक्रम मिलाई गद्यमा लेख्नुहोस्। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पंखा बनी बस्छन् भिरपाखा। उत्तर तराईको काखा हिमाललाई न्यानो दिन्छ, भिरपाखा मधेसको पंखा बनी बस्छ। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। कसैको पनि भावनामा ठेस नलागोस्, यो नेपाली सारङ्गीमा देश गाउँदै आयो। क ख ग यसमा चाहिँ के दिएको छ भने दिएका हलन्त र अजन्त उदाहरण पढ्नुहोस् भनेको छ। समूह क दुवै लेखन र उच्चारण हलन्त भएको, यहाँ चाहिँ गर उठ हैन दुवैमा हैन। अब उठ बस गरोस् लेखन पढिन गर्छ, यो चाहिँ क्रियामा पढोस् गरिन लेख, यिनीहरू चाहिँ भयो दुवै लेखन। अब यसमा चाहिँ लेखनमा अजन्त तर उच्चारणमा हलन्त। सर्वनाम काम, सर्वनाम काम भन्दाखेरि यहाँ हामी चाहिँ हलन्त खुट्टा काटेको गर्छौँ तर म मात्रै। कपास, रामनाथ, रमेश, केशव, भेष, देशभरि, हिमाल, यसमा, त्यस। अनुकरणात्मक शब्दमा गडबड, चमचम, झिमझिम, हामी अन्त्य यिनीहरू चाहिँ हलन्त उच्चारण गर्छौँ। विशेषणमा असल, खराब, बेइमान, तरल, सरल। अनि त्यस्तै समूहमा लेखन र उच्चारणका दुवैमा अजन्त उच्चारण हुने हैन। क्रिया गर, उठ, लेखिन, पढिन हैन, पढिन। अनि अव्ययमा आज, ओर, पर, तल, तर, अब, लह लह, झलमल, झिम झिम, अनि नाम, भय, लय, शिव। यिनीहरू चाहिँ के हुन् भने हलन्त र अजन्तको उदाहरण। यो चाहिँ यहाँहरूले पढ्ने मात्रै हो, यहाँहरूले पढिहाल्नुहुन्छ। नौमा कक्षामा छलफल गरी लेखनमा अजन्त र उच्चारणमा हलन्त हुने 10वटा शब्द टिप्नुहोस् भनेको छ। उत्तरमा रात, दिन, कलम, किताब, हिमाल, नेपाल, घर, बिहान, साइकल, देश, यसरी गर्न सकिन्छ। सिर्जना र परियोजना कार्य। मेरो देश शीर्षकमा छोटो कविता तयार पार्नुहोस्। उत्तर मेरो घर। मेरो घर होइन केवल इट्टाको ढिस्का, त्यो त हो सपना संकल्पको किस्सा, आशाका आँखी झ्याल भरोसाका ढोका, जहाँ म जन्मिए बनाइदिएछ श्रोता, बनाइनेछ श्रोता। घाममा झुल्किन्छ आँगनको छाया, ममतामा भिजेको आमाको माया, हिलोको आँगन सुवासित फुल, सपना रोपिन्छ त्यही जहाँ मूल। छाना हो सानो तर आकाश छोएको, परिश्रमको पाइला त्यहीँबाट हिँडेको, पढाइको कानमा टल्किन्छ तारा, पढाइको कानमा टल्किन्छ तारा, मेरो घर हो ज्ञानको अग्लो सारा, जहाँबाट बन्छन् सपना विशाल, असफलतामा पनि पाइन्छ उज्यालो। मेरो घर मेरै जीवनको सार, बन्छु जहाँबाट म भविष्यको तार। यहाँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ है त। पत्रिकामा पढी आफूलाई मन परेको एउटा कविता खोजेर कक्षामा साथीलाई सुनाउन्। सपना बोकेको पाइला। घामसँगै उठ्छु आशाको किरण बोकी, हावासँगै हाँस्छु मुस्कानको मनभरि रोकी। थोरै त हुनेन तर मन ठुलो छ, कर्मको काँडाबाटै फुल फुल्ने भलो छ। हिलोको बाटोमा पाइलो टेकी हिँड्छु, घाम पानी सहेर पनि सपना बिनाउँछु। थकाइलाई जित्ने हिम्मत भित्रै छ, श्रमको सिँढीले सपनाको टाकुरा जित्छ। आँसुका बुँदाले सिन्चिन्छन् बिउहरू, त्यहीँबाट उम्रन्छन् सुनौला रेखाहरू। हारको छायामा जितको घाम छ, साँचो सङ्घर्षमै जीवनको नाम छ। कुरा होइन केवल कर्मले बोल्छु, सपना साँच्न जीवनलाई ढाल बनाउँछु। मेरो हरेक पाइलामा बन्छ कथा, भोलिका विजयहरू मेरा नै हुन्, मेरा नै छन् साक्ष्य। यसरी नै यहाँहरूले पनि लेख्न सक्नुहुन्छ। यहाँहरू आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, राम्रो तरिकाले बनाउन पनि सक्नुहुन्छ। यहाँहरूले अहिलेसम्म जुन मेरो भिडियोलाई सुनिदिनु भयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर नजिकको छेउको बटन पनि थिच्नुहोला, जसको कारणले गर्दा मैले लगाएको भिडियोहरू तपाईहरू समक्ष तुरुन्त आउनेछ। यो कुरा यहाँहरूलाई अवगत गर्दै फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद सबैजनामा नमस्कार।